साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस विशेषको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। विशेषको आजको श्रृङ्खला बार र न्याय परिषदको लडाईँ के हो? बार र न्याय परिषद आजको दिनमा किन आमने सामने भइरहेको एउटा परिस्थिति छ? बारका अध्यक्ष गोपाल कृष्ण घिमिरेले न्यायाधीशमाथि, प्रधान न्यायाधीशमाथि बोल्नै नहुने अर्थात् लाउनै नहुने आरोप लागेको भनेर न्याय परिषदले एउटा मुद्दा दर्ता गरेको कुरा बाहिर आएको छ। त्यो भइसके पछाडि अब न्यायालयभित्रको यो लडाईँ कहाँसम्म पुग्छ भन्ने आम मानिसमा भनौँ न आम मानिसको जिज्ञासाको एउटा विषय बन्दै गएको छ। न्यायालयमा आज मात्र होइन, बेला बखत यस्ता समस्याहरू त आइ नै रहेका हुन्छन्, तर अहिले फेरि एउटा अर्को समस्या बल्झिएको छ। नेपालको न्यायालयमाथि किन यति धेरै राजनैतिक रङ न्यायालयलाई दिन खोजिएको छ? न्यायालय एउटा शुद्ध ठाउँ, पवित्र ठाउँ, निश्चल ठाउँ आजको दिनमा बन्न सकेको छ त भन्ने धेरै प्रश्नहरूका बीचमा रहेर आज हामी बहस र चर्चा गर्दैछौँ। यो देशमा विभिन्न कारोबारमा, विभिन्न काममा संलग्न भएका, विभिन्न अनियमिततामा संलग्न भएको आरोप लागेका व्यक्तिहरू जो चाहिँ राज्यको पहुँच र शक्ति र चाहिँ एउटा वर्ग जो चाहिँ राज्यसँग नजिक छैन, निकै निमुखा वर्ग, ती दुई वर्गहरू बीचमा पनि न्याय सम्पादन हुने कुरामा कहीँ कतै तलमाथि त भइरहेको छैन। धेरै किसिमका यस्ता संशयका बीचको एउटा बहस आज हामी गर्दैछौँ। बहसका निम्ति मैले स्टुडियोमा निम्त्याएको छु संविधानविद एवं चर्चित अधिवक्ता कीर्तिनाथ शर्मा पौडेललाई। नमस्कार, स्वागत छ यहाँलाई। कार्यक्रमको शुभारम्भमा तपाईँले केही सञ्चार माध्यममा त बोलिसक्नु भएको छ, एउटा निकै ठुलो पेचिलो बहस र चर्चा भइरहेको छ यति बेला सहकारी ठगी प्रकरण। आज मात्र होइन, यो चाहिँ 20औं वर्षदेखि विभिन्न राजनैतिक दलका व्यक्तिहरू त्यसमा समाहित भएको भन्ने कुरा आएको छ। लहरो तान्दा पहरो पनि भएको छ, धेरै व्यक्तिहरू त्यहाँ नाम मुछिएका पनि छन्। तर एउटा पछिल्लो समय नेपाली कङ्ग्रेसले फ्रिक्वेन्टली एउटा मुद्दालाई उठाउँदै गयो संसदमा तत्कालीन समयमा। त्यसपछि संसदीय छानबिन विशेष समिति बन्यो र विशेष समितिले केही व्यक्तिहरूको चाहिँ नामै किटेर करिब 29वटा सहकारीको टिओआर पाएको थियो। त्यसपछि 11वटा थपिए, 40वटा सहकारीका धेरै व्यक्तिको नाम किटेर चाहिँ कारवाही सिफारिस गरेको छ। तर त्यो मध्येका एउटा चर्चित पात्र पनि बने राजसभाका सभापति रवि लामिछाने। आजको दिनमा आएर चाहिँ रवि लामिछानेको केसमा अब के हुन्छ ठ्याक्कै यता बताउनुहोस् त, यतैबाट सुरुवात गरौँ।
विभिन्न सहकारीबाट त्यो गोर्खा मिडियामा 65 करोड 54 लाख रुपियाँ बराबरको रकम आएको देखिन्छ। यसमा विवादै छैन र यो रविजीले त्यो पैसा आएको कुरामा पनि उहाँ साबित हुनुहुन्छ र त्यो खर्च गर्ने बेलामा उहाँले चेक काटेर विभिन्न रकममा रिकमेन्ड विभिन्न कलम अन्तर्गत चेक काटेर खर्च गरिएको कुरामा पनि उहाँ साबित हुनुहुन्छ र संसदीय विशेष छानबिन समितिमा उहाँले बयानमा त्यो कुराहरू सविस्तार खुलाउनु भएको पनि छ, त्यो छताजुल्ला आइ पनि सक्यो। भनेपछि कार्यकारी निर्देशकको भूमिका भनेको हार्ट एन्ड माइन्डको भूमिकामा रहेका रविजीले एउटा त्यो काम गरेको देखिन्छ, रकम आएको पनि देखिन्छ, खर्च गरेको पनि देखिन्छ। अहिले आएर चाहिँ मैले के भने यसमा मैले उन्मुक्ति पाऊँ भनेर जुन दाबी गरिरहेका छन् त्यो मिल्दैन, किमार्थ मिल्दैन, कानुन त मिल्दैन। तसर्थ उनलाई मुद्दा चलाइनुपर्छ भनेर यतिखेर आवाज उठेको छ। र
सहकारीमा उहाँको इन्भल्भमेन्ट देखिएको छैन। सहकारीबाट रकम प्रवाह भइसकेपछि गोर्खा मिडिया कम्पनी भन्ने जुन प्रणाली छ त्यसको फङ्सनिङका लागि मात्रै चाहिँ पैसा खर्च गरेको देखिया छ। त्यसरी हेर्ने हो भने कम्पनी ऐन आकर्षित हुन्छ, बाँकी मुद्दा त त्यस्तै हो भन्ने खालको पनि बहस चलिरहेछ अहिले।
अब यहाँ चाहिँ दुई तिनवटा मुद्दाहरू, तिनवटा मुद्दा आकर्षित हुने देखेको छु मैले सरसर्ती हेर्दाखेरि। अब अनुसन्धान गर्दैछ, अनुसन्धानलाई प्रभावित हुने गरी मैले बोल्न मिल्दैन। अब एउटा सिङ्गो अनुसन्धानलाई, समग्र अनुसन्धानलाई सहज होस् भन्ने कुरा हाम्रो चाहना हो र कम्पनी ऐनका मूल्य मान्यता आदर्शका विपरीत भएका कामहरू भएका छन्। कम्पनी अन्तर्गत मुद्दा चल्छ। सहकारी ऐन हामी कहाँ छ, विशेष ऐन हो। सहकारी ऐनमा स्पष्ट व्यवस्था गरेको छ, सहकारी ऐनमा ले पनि उहाँलाई कारवाही गर्नुपर्छ र सम्पत्ति शुद्धिकरणमा पनि त्यतिका रकम कहाँबाट आयो गोर्खा मिडियामा, के को लागि आयो, कुन उद्देश्यको लागि आयो, के कामको लागि त्यो पैसा भित्राइयो त भनेर पनि कुरा सँगसँगै आयो।
कम्पनी ऐन, सम्पत्ति शुद्धिकरण,
शुद्धिकरण र ठगी मुद्दा चल्छ, सँगसँगै साङ्गठनिक अपराधमा पनि मुद्दा चलाइनुपर्छ भनेर यतिखेर आवाज उठेको छ।
ठगी, साङ्गठनिक भनेपछि चारवटा मुद्दा।
अब अनुसन्धान गर्दै जाँदा भेट्ने कुरा हो। अहिले तपाईँलाई मैले यति नै मुद्दा चल्छ भनेर भन्न सकिनँ। सरसर्ती हेर्दाखेरि यो मुद्दा अनुसन्धानले अनुसन्धान गर्दै जाँदाखेरि देखिने कुरा हो, प्रमाणले बोल्ने कुरा हो। प्रमाणले जति पनि एउटा दशी प्रमाणले बोल्छ, खोज्छ, त्यो अनुसार अभियोजन पक्षले प्रोसिक्युसनले मुद्दा लैजाने कुरा हो। तर मैले के भन्न सक्छु भने रविजीको संलग्नता भएको प्रष्ट देखिन्छ, रविजी इन्भल्भमेन्ट छन् त्यो संस्थाको।
कहाँ कहाँ देखिन्छ, कसरी देखिन्छ?
अब हेर्नुहोस्,
एउटा कुरा के आएको छ भने, जस्तो मैले केही अधिवक्ताज्यूहरूसँग कुराकानी गरेको छु, रवि त्यहाँ इन्ट्री हुनुभन्दा पूर्व नै रकम आइसकेको थियो भनेका छन् कतिपयले। उनी इन्ट्री भइसके पछाडि जम्मा 1 करोड मात्रै, 1-1.5 करोड मात्रै तलमाथि भएको छ, आएको छ भनेर पनि कतिपयले भनेका छन्। अब सहकारीबाट लगेको चाहिँ देखिएन, जीबी राईले चाहिँ कुन कुन थ्रोबाट सहकारीले जीबी राईले जवानी राखेर जीबी राईबाट चाहिँ त्यो रकम त्यहाँ कम्पनीमा गएको भन्ने खालका पनि विषयहरू आज उछालिरहेका छन्। भन्दाखेरि रवि लामिछानेको संलग्नता कसरी भन्ने कुरालाई अलिकति क्लियर पारौँ त।
अब म सम्पूर्ण दर्शकलाई अझ प्रष्ट हुने गरी मैले के बोल्न चाहन्छु भन्दाखेरि गोर्खा मिडियाको कार्यकारी प्रबन्ध निर्देशक रविजी हुन् भन्ने कुरा विवाद छैन।
प्रबन्ध निर्देशक हो उहाँ चाहिँ, एज अ पदेन सञ्चालक समिति सदस्य पनि हो।
भने उनी रविजीको इन्ट्री भइसकेपछि त्यो पैसा आएको देखिन्छ भनेपछि त्यो पैसा अब होइन, त्यो गलत कुरा हो।
तर एकजना अधिवक्ताले अस्ति भन्दै हुनुहुन्थ्यो त्योभन्दा अगाडि नै त्यहाँ पैसा प्रवाह भइसकेको थियो होइन?
उहाँले गलत कुरा गर्नुभयो, त्यो कुरा गलत कुरा गर्नुभयो, किनभने उहाँको इन्ट्री भइसकेपछि रकम आएको छ।
यज्ञमणि नेउपानेजीले अस्ति भर्खरै भन्नुभयो यहाँ आएर होइन?
उहाँका हर्ट एन्ड माइन्डको भूमिकामा भएका रविजीले मलाई त्यो रकमको बारेमा थाहा छैन भनेर अहिले जति भनिरहनु भएको छ त्यो किमार्थ साँचो कुरा होइन।
यदि उहाँको इन्ट्री अगाडि नै आएको भए चाहिँ के हुन्छ?
अब अगाडि आयो
त्यो हो भने यज्ञमणिजीको दाबी हो त्यो चाहिँ, यदि सत्य हो भने हो, भोलि त्यो साबित भयो भने चाहिँ।
यो यहाँले भने जस्तै अगाडि उहाँको इन्ट्री भएको हो, उहाँको इन्ट्रीभन्दा अगाडि रकम आएको भने पनि त्यो आएको रकमको खर्चको हिस्सेदारी त उहाँ हुनुहुन्छ नि। एकै उहाँको भनाइलाई सापटी लिएर कुरा गरौँ न एकछिनलाई उहाँको इन्ट्रीभन्दा अगाडि रकम आएको भने पनि खर्च गर्ने सन्दर्भमा उहाँको इन्भल्भमेन्ट रहेको देखियो, त्यतिको रकम खर्च चेक काटिएछ नि, हेर्नुहोस् काटिएछ भने त्यो पैसा किन के को लागि खर्च गरियो, कुन उद्देश्यको लागि खर्च गरियो, त्यो कुरा त खुल्दैन।
65 करोडको काट्या छ, 40 लाख बाहेक बाँकी। कर्मचारीलाई तलब खुवाइयो, सामानहरू किनियो, विभिन्न सामग्रीहरू किनियो, घर भाडा तिरियो होइन, यताउता मसलन्द खर्चहरू गरियो।
कर्म होइन, त्यतिका रकम त्यतिका राख्दैछु, त्यतिका रकम कर्मचारीलाई तलब खुवाइँदैन नि। हेर्नुहोस्, सामान्यतया एउटा कर्मचारीको तलब कति हुन्छ हामीले आफै अनुमान गर्ने कुरा हो भने खर्च पनि त्यतिको 65 करोडै खर्च कसरी हुन्छ भनेपछि एउटा मिल्दैन।
भने अनुमानका आधारमा कारवाही।
हेर्नुहोस् भने यहाँ चाहिँ रविजीलाई बचाउने एउटा खेल पनि छ। तर एउटा कुरा म के कानुनको, म एउटा कानुन व्यवसाय भएको नाताले म के भन्न चाहन्छु भने मुलुकमा हरेक काम पहल कदमीहरू कानुन सम्मत तरिकाले हुनुपर्दछ, विधिसम्मत तरिकाले हुनुपर्दछ, कानुनका मूल्य आदर्श मार्गचित्र अनुसार हामी प्रस्तुत हुनुपर्छ, सबै राज्य प्रस्तुत हुनुपर्छ भन्ने नै मेरो आग्रह र मेरो बुझाइ हो। र यहाँ चाहिँ जुन रविजीको प्रसङ्गमा हामी जुन डायलग गर्दैछौँ, रविजीको यो मामलामा संलग्नता देखिन्छ। तसर्थ संसदीय विशेष छानबिन समितिले कारबाहीको लागि अनुसन्धानको लागि सिफारिस गर्यो, अनुरोध गर्यो, निर्देशन गर्यो।
हो हो।
अब अनुसन्धानले एकजना केही पक्री पनि सक्नु भएको छ, रविजीलाई पनि पक्री हुनु भनेपछि अब अन्य पनि अनुसन्धान गर्दै होला, प्रहरीले अनुसन्धानको दायरामा ल्याउँदैछ होला भन्ने मलाई लाग्छ।
छविलाल जोशी बन्जाडे पक्राउ पर्नुभयो, कुमार रम्तेल अस्तिदेखि नै हुनुहुन्छ त्यही सँगसँगैका सहयात्रीहरू।
र रविजीको सरसर्ती हेर्दाखेरि त्यो विशेष छानबिन समितिको प्रतिवेदन हेरौँ, रविजीको बयान हेरौँ र मिसिल संलग्न कागजातले के होइन, मिसिल संलग्न कागजातले रविजीले यो घटनामा चाहिँ दोषी देखिन्छ।
रविजीले त धेरै भन्नुभएको छ, मलाई थाहा छैन, केही पनि थाहा छैन धेरै ठाउँमा।
तसर्थ उनी एउटा दोषी पूर्ण कार्य गरेको देखिँदा
रकम आइसकेको छ, फङ्सनिङको लागि उसले प्राय अधिकार पाएको छ, अनि अधिकार सम्पन्न मान्छेले चाहिँ खर्च गरिसके पछाडि पनि मुद्दा लाग्ने हो र?
एउटा
उहाँले भन्नुभएको छ नि, म चेक काट्ने ठाउँमा भएर चेक नकाटेर घाँस काट्ने भन्नुभएको छ अस्ति।
कुरा के म संसदमा कुरा उठ्यो, संसदीय छानबिन समितिले उहाँलाई दोषी करार गर्यो नि।
हो,
दोषी करार गरेपछि अब अनुसन्धान गर्न भनेर अनुसन्धानलाई एउटा निर्देशन पनि गरिसकेपछि अहिले आएर 11th आवरमा आएर रविजीले त्यो भन्नु मिल्दैन।
कारवाही गर्यो, गर्नका लागि सिफारिस गर्यो।
त्यतिखेरै उहाँले एउटा के त भने
राज्यका संयन्त्रप्रति विश्वास छैन भन्नुभएको छ उहाँले अहिलेको अवस्थामा चाहिँ।
त्यो हेर्नुहोस्, अब उहाँले आफूले गलत कार्य गर्ने, आफूले कानुनलाई चाहिँ हातमा लिएर काम गर्ने अनि राज्यप्रति विश्वास छैन भन्नु मिल्छ? त्यो त पूर्वाग्रही ढङ्गले बोलेको भने उहाँले भन्नुभएको छ, तर उहाँले भनेका पूर्वाग्रही पूर्ण कुरा हुन्।
त्यही भन्नुभयो उहाँले, अस्ति नै भन्नुभयो होइन। राजपरिवारको हत्याकाण्ड यही देशमा भयो, अहिलेसम्म पत्ता लागेको छैन। मदन भण्डारी जीवराज आश्रित यहीँ मारिए, अहिलेसम्म पत्ता लागेको छैन। यस्ता धेरै केसहरू छन्, राज्य लागेर धेरैलाई चाहिँ दोषी करार गरिदिएको छ, मलाई चाहिँ यो शङ्कै छ भनेर उहाँ लगायत उहाँको पार्टीले भन्नुभएको छ क्या।
एउटा गल्ती ढाक्नलाई अर्को अर्को कुराहरू ल्याउन पाइन्छ। अहिले यो दास ढुङ्गा गुरु कसरी आयो? उहाँले गल्ती गर्नुभएको छ, उहाँले गलत कार्य गर्नुभएको छ, मुलुकको लागि धोकापूर्ण कार्य गर्नुभएको छ, जालसाज गर्नुभएको छ, उहाँले कानुनलाई मिचेर काम गर्नुभएको छ भने त्यो आफूले गरेको गल्तीलाई ढाकछोप गर्नको लागि उहाँले राज्य संयन्त्रलाई विश्वास छैन भनिरहनु भएको छ। यसमा छोकेर भन्न सकिन्छ। मैले एउटा निश्चिन्त तरिकाले भन्न सक्छु, मेरो एउटा स्वतन्त्र विचार मैले यहाँसँग राखिरहेको छु।
तपाईँ एउटा कानुनविद हो होइन, तपाईँ संविधानविद हो, तपाईँलाई राम्रोसँग थाहा छ, संविधानको व्याख्या तपाईँले राम्रोसँग गर्नुहुन्छ कि। त्यही भएर मैले चाहिँ के भन्दैछु भने सहकारीबाट उनको च्याप्टर क्लोज भयो नि त, सहकारीमा उनको संलग्नता छैन अहिलेसम्मको अनुसन्धानले।
होइन।
अब हेर्नुहोस्,
सहकारी छानबिन विशेष समितिको सभापतिले नै त्यो कुरा स्वीकारिसक्नु भएको छ, विभिन्न मिडियाहरूमा बताउनु पनि भएको छ।
अब यो कुरालाई मैले अब यो कुरालाई यसरी भन्न सकिन्छ, सहकारीमा उहाँको सम्बन्ध छैन भनेर त भन्न सकिँदैन।
तर उहाँ चाहिँ कम्पनीमा जानुभयो। अब
हेर्नुहोस्, अब पहिलो कुरा त मुलुकमा र हामी कहाँ राज्य संयन्त्रले अनुसन्धान गर्दैछ, राज्य संयन्त्रले अनुसन्धान गरिरहेको छ नि, गहिरो ढङ्गले अनुसन्धान गरिरहेको छ होइन, सबै साधन पनि छ, राज्यसँग साधन पनि छ, स्रोत पनि छ भने राज्य संयन्त्रले एउटा पेचिलो गम्भीर तरिकाले अनुसन्धान गर्दैछ।
भनेपछि राज्यका संयन्त्रमा जिम्मा लगाइदिनुपर्छ होइन अनुसन्धान बाँकी काम।
अनुसन्धान गर्दै जाँदा भोलि भेटिने कुरा हो, अहिले मैले बोलि नहालौँ, तर सरस्वती हेर्दाखेरि
तर यस्तो मुद्दामा यस्तो हकमा चाहिँ के हुन्छ? उहाँ चाहिँ हिजो सहकारी सँगसँगै पार्टनरको हिसाबले हेरियो जीवी राई लगायतका केही व्यक्तिहरूलाई, त्यसपछि उहाँलाई गोर्खा मिडियाको एज अ प्रबन्ध निर्देशकको हिसाबले हेरियो, उहाँले 14 महिना त्यहाँ काम पनि गर्नुभयो होइन, चेक पनि काट्नु भएको देखियो 65 करोड भन्दा। सरसर्ती हेर्ने हो भने चाहिँ अनुसन्धानका लागि उहाँ पक्राउ पर्ने कुरा, अनुसन्धानको दायरामा तानिने कुरा कानुनले के भन्छ?
अब कानुनले हेर्नुहोस्, मैले तपाईँको के छ भने सहकारी ऐनको दफा 141 144 हेरौँ न, ले प्रष्टै बोल्दछ हेर्नुहोस्। किनभने तपाईँको 10 करोडभन्दा माथि बिगो भएको मुद्दामा 8 वर्षसम्म कैद हुन सक्छ र सो बराबरको जरिवाना भनेर बोलिसकेको छ। भनेपछि यहाँ सहकारी ऐनको लाई एउटा निस्तेज गर्ने कामहरू रविजीबाट भएको छ। सहकारी ऐनमा उहाँले सहकारीमा खेलेर सहकारीलाई एउटा देशलाई एउटा घात प्रतिघात हुने कामहरू गर्नुभएको छ, जुन कुरा प्रतिवेदनले बोल्छ र उहाँले दिएको बयानले पनि त्यो कुरा स्पष्ट स्वीकार गरिसकेको अवस्था छ। भने अब बाँकी कुरा अनुसन्धान गर्दैछ र रह्यो अस्तिको अनुसन्धान समितिको कुरा, अनुसन्धानले रविजीको एउटा इन्भल्भमेन्ट देखिन्छ है, अनुसन्धान गर्नु भने राज्यलाई एउटा निर्देशन डाइरेक्सन पनि एउटा निर्देशन जारी गरिसक्यो। भनेपछि यहाँले भने जस्तै कम्पनीमा सहकारी ठगीमा, त्यसपछि सम्पत्ति शुद्धिकरणमा र सङ्गठित क्राइम सँगसँगै अब के कति मुद्दा चलाउने हो अनुसन्धानको कुरा रह्यो, सरकारी वकिलले अभियोजन दायर गर्छ, प्रोसिक्युसनले दायर गरेपछि आउने कुरा रह्यो। अहिले सामान्यतया तपाईँको विश्लेषणमा हामीले के भन्न सकिन्छ भने र यस्तो किसिमको एउटा जघन्य किसिमका कामहरू कसुर रविजीबाट भएको छ। एउटा जनताको पूर्ण ठुलो विश्वास थियो नि रविजीप्रति, ठुलो विश्वासलाई तोड्ने कामहरू, एकाएक तोड्ने कामहरू भएको छ। एउटा जनतालाई एउटा निराशाको बादलमा मोड्ने कामहरू भएको छ।
भनेपछि कारवाहीको दायरामा आउँछन् होइन रवि लामिछाने।
रवि लामिछाने कारवाही पर्नुपर्छ भन्ने कुरा मेरो निष्कर्ष र ठम्याइ हो।
अब अर्को पाटो दुर्गा प्रसाईको बारेमा धेरैलाई चासो छ, उहाँको मुद्दा कतिको भनौँ न त्यो अलिक बलियो मुद्दा हो, उनी चाहिँ अहिले पक्राउ परेका छन्। एउटा महिलामाथि चारित्रिक भनौँ न त्यो अभियोजन लगाएको वा चाहिँ चारित्रिक रूपमा आरोप प्रत्यारोप गराएको भन्ने खालको त्यो मुद्दा परे जस्तो लागेको छ। यो मुद्दा कस्तो मुद्दा हो र चाहिँ प्रसाईका लागि चाहिँ यो कतिको बलियो मुद्दा हो?
अब अहिले एउटा दुर्गा प्रसाईको हकमा उनका छोराले निवेदक बनेर सर्वोच्चमा आएका छन्।
बन्दी प्रत्यक्षीकरणको मुद्दा छ।
सम्भवतः मैले पनि बहस गर्छु होला यो मुद्दामा। अब अहिले बन्दी प्रत्यक्षीकरणको रोबाट हेर्दाखेरि बन्दीलाई गैर कानुनी रूपमा थुना गरेको अनलफुल एरेस्ट हो कि होइन भनेर हेर्नुपर्ने कुरा हो। अर्को शब्दमा गैर कानुनी थुना हो कि होइन भन्ने हेर्नुपर्ने कुरा हो। बाँकी कुरा त अनुसन्धानले गर्ने कुरा, अर्को जुन मुद्दा चलाउने कुरा हो, नचलाउने भन्ने कुरा राज्य संयन्त्रले गर्ने कुरा हो। अहिले यतिखेर सर्वोच्चमा त्यो मुद्दा हिजो पनि मुद्दा थियो, सुनाइको लागि पेश थियो, समय अभावले त्यो मुद्दा पर सर्यो। अब सरसर्ती हेर्दाखेरि मैले जानकारी पाएसम्म मिसिरलाई मैले मोटामोटी बुझेअनुसार उहाँको चाहिँ गिरफ्तार चाहिँ अनलफुल हो, इलिगल हो जस्तो मलाई लाग्छ र उहाँलाई गैर कानुनी थुनामा
एउटा महिलाको चरित्रमाथि प्रश्न उहाँले उठाउनु भएको छ, त्यो अडियो सार्वजनिक रूपमै बोल्नुभयो होइन, त्यो कुरा त हामीले सुनेका छौँ। तर ती महिलाले चाहिँ ममाथि चाहिँ चरित्र हत्या भयो मेरो भनेर मुद्दा दर्ता गरिन् र त्यसपछि उनी पक्राउ पर्नु भने त कानुन सम्मत हो कि होइन?
हेर्नुहोस्, अब एउटा महिलाले उहाँमाथि लान्छना लगाएकी छन्, यहाँले भनिसक्नुभयो, त्यो कुरा पुष्टि हुनुपर्छ। एउटा उहाँको चरित्रमा उहाँको चरित्रमाथि पनि हत्या हुने गरी बोलिएको त होइन, यतिखेर निकै प्रश्नहरू आएको छ। एउटा हामी कहाँ एउटा के छ भन्दाखेरि एउटा केही अभ्यासहरू गलत पनि भएका छन्। उहाँको चरित्रलाई कतै दुर्गा प्रसाईको चरित्रमाथि हत्या गर्ने खेल त होइन, षड्यन्त्रकारी काम त भएको होइन भन्ने कुरा पनि उहाँको पक्षधरले गरिरहेका छन् नि। तर मैले स्वतन्त्र रूपमा बोल्नु पर्दाखेरि कुरा के छ भने एउटा कानुन व्यवसायले बोल्नुपर्ने कुरा के हो भने यदि हो भने त्यो कुरालाई उहाँले एउटा के पुष्टि गर्न, महिलाले पुष्टि गर्न सक्नुपर्छ। मलाई चरित्र हत्या हुने गरी कामहरू गरियो, यो किसिमको प्रमाणहरू मसँग छ भनेर होइन, उहाँले मलाई थाहा छ उहाँले बोल्नु भएको छ, तर बोलेर मात्रै पुगेन नि, प्रमाण सप्रमाण जबसम्म उहाँले ल्याउन सक्नुहुन्न, उहाँका विरुद्ध दुर्गा प्रसाईजीको विरुद्ध जबसम्म ठोस प्रमाणले पुष्टि गर्न सक्दैन, आकार ग्रहण गर्न सक्दैन, तबसम्म अहिले त्यहाँ दुर्गा प्रसाईलाई दोषी भन्न सक्दैन।
त्यो कुरा त उहाँले सार्वजनिक रूपमा बोल्नु भएको छ क्या दुर्गा प्रसाईजीले मञ्चमै।
एक किसिमले हेर्दाखेरि उहाँको थुना चाहिँ एउटा अनलफुल एरेस्ट हो जस्तो मलाई लाग्छ, हिरासतमा छन्।
दुर्गा प्रसाई त यतिखेर हिरासतमा छन्, हिरासतमा छन् उनी त।
तर अब हेर्नु, बन्दी प्रत्यक्षीकरणको मुद्दामा त उहाँलाई पहिलो पेशीमा त एउटा सर्वोच्चले 24 घन्टाभित्रमा उहाँलाई उपस्थित गराउनु र उहाँलाई चाहिँ विपक्षलाई चाहिँ एउटा लिखित जवाब ल्याउनु भनिसकेको छ।
कति दिनसम्म बस्छन् हिरासतमा प्रसाई?
अब त्यो लिखित जवाब पनि लागिसक्यो, उहाँलाई ल्याइ पनि सकियो, तर समय अभावको कारण मुद्दाले स्थान पाएको छैन। हिजो पेशी थियो, मैले अघि पनि राखेँ। अब केही दिनपछि यसको पेशी सुनवाई पक्कै पनि हुनेछ, त्यो मुद्दामा अदालतले पक्कै पनि बोल्नेछ।
उनीले आफूलाई भनेको थिए म क्यान्सर सर्भाइभर हुँ, म बिरामी हुँ, मलाई चाहिँ हस्पिटलाइज गर्नुको साटो चाहिँ के अरे हस्पिटलबाट डिस्चार्ज गरेर फेरि हिरासतमा ल्यायो भन्ने उनको आरोप छ। त्यसपछि आमरण अनसन पनि कता कता बसेको भन्ने चाहिँ जुन कुरा आइरहेछ, यो त प्रहरीको वर्किङभित्र चाहिँ यसलाई वैधानिक मान्ने कि अवैधानिक मान्ने?
अब हेर्नुहोस्, अब प्रहरीले अनुसन्धान गर्ने हो, एउटा समय लगाएर अनुसन्धान गर्छ, तर कसैका विरुद्ध उजुर पर्दैमा त्यसलाई एउटा पक्राउ गरिहाल्नुपर्छ भन्ने पनि त छैन नि। कसैले मानौँ एकछिनलाई एउटा सामान्यतया हामी कुरा जेनरली हामीले के भन्न सक्छौँ भने कसैका विरुद्ध उजुर पर्यो, जाहेरी पर्यो भने एउटा सबुत प्रमाणले पुष्टि गर्नुपर्दछ।
उनी सँगसँगैका दुईजना युट्युबरहरू त फरारै छन् नि अहिलेसम्म।
अनुसन्धान जाहेरी एफआइआर हो, फर्स्ट इन्फर्मेसन रिपोर्ट हो भन्छ। सम्मानित सर्वोच्च अदालतको नजिरले व्याख्याले के भन्छ नि, एउटा जाहेरी भनेको त एउटा रिपोर्ट भनेको त फर्स्ट इन्फर्मेसन रिपोर्ट हो भन्छ। अब त्यो जाहेरी पर्दैमा उहाँलाई चाहिँ थुनामा राखिहाल्नुपर्छ भन्ने कुरा पनि त होइन नि। यदि उहाँले गल्ती गरेको भन्ने कुरा एउटा युक्तिसङ्गत प्रमाणले पुष्टि गर्न सक्नु पर्यो। समग्र प्रमाणले त्यसलाई जबसम्म बोल्न सक्दैन नि, जबसम्म प्रमाणले आकार गराउन सक्दैन, कुनै पनि व्यक्ति दोषीलाई दोषी करार गर्न मिल्दैन। यतिखेर त्यही भएको छ। उहाँलाई बोल्न त उहाँले महिलाले बोल्नुभयो, तर महिलाले बोलेको कुरालाई प्रमाणित एउटा तवरले पुष्टि गर्न सक्नु भएको छैन। यतिखेरको लडाइँ त्यही नै हो, यो मिल्दैन है, यो गलत किसिमले उहाँलाई एउटा फसाउने कामहरूको त भएन, एउटा कतै एउटा बिना प्रमाण उहाँलाई एउटा दोषी करार गर्न खोजिएको त होइन भन्ने कुरा यतिखेर
यदि भोलि कहीँ कतै ती महिला त्यसरी प्रयोग भएकी हुन् भने उनीमाथि पनि मुद्दा लाग्ने सम्भावना हुन्छ?
अब त्यो यदि महिलालाई कतै यहाँले भने जस्तै कतै महिलालाई प्रयोग गरिएको त होइन भनेर अहिले बजारमा निकै प्रश्नहरू आएका छन्। त्यो प्रश्न उत्तरित छैन, उत्तर पाएको छैन। भोलि त्यो महिलालाई कसैले प्रयोग गरिएको हो, एउटा गलत रूपमा चाहिँ महिला प्रस्तुत भएकी हुन् र उहाँको दुर्गा प्रसाईजीको चरित्र हत्या गर्न खेलिएको भने त्यसमाथि क्षतिपूर्ति ऐन पनि हामी कहाँ छ। भोलि त्यो कुरो उहाँलाई एउटा त्यसो भयो भने एउटा अनुमानित कुरा त नगरौँ, तर यहाँले सो प्रश्न मलाई सोधिहाल्नुभयो, यदि त्यसो भयो भने मलाई क्षतिपूर्तिमा ऐन हामी कहाँ छ, मेरो चरित्र हत्या गरियो, मेरो यति समय बर्बाद भयो, मलाई यो किसिमको मलाई दर्शकबाट पाठकबाट मलाई टाढा राखियो, मेरो यो यति मेरो मलाई लस भयो भनेर उहाँले क्षतिपूर्तिमा जानु।
के हुन सक्छ यदि त्यस्तो भयो भने?
जसरी विदेशमा छ, विकसित देशमा छ नि यो अभ्यास, हामी कहाँ कानुन छ तर प्रयोगमा आइसकेका छैन।
हो, छैन।
त्यसले गर्दाखेरि यो हुनुपर्छ।
4 वर्ष 5 वर्ष 10 वर्ष जेल बसेर पनि बिचरा निर्दोष करार भएर घर जानुको विकल्पै हुँदैन है।
अब हजुर घर विकल्पै हुँदैन भनेपछि यो अहिले हेर्नुहोस् त, विज्ञानले यत्रो एउटा चमत्कार गर्यो।
समस्या छ नि नेपालमा कानुनमा।
मैले तपाईँको मिडियाबाट भन्नु, विज्ञानले यति धेरै ठुलो आविष्कार गर्यो, हामीको एउटा के त भने कुराहरू नयाँ नयाँ कुराहरू एउटा आविष्कार भएका छन्। विश्व अहिले एउटा विश्वलाई एउटा के त भने एउटा अत्यन्त यति प्रगति गरिरहेको छ नि भने यो 21औँ शताब्दीमा जसरी अहिले नेपाल पनि छ भनौँ, हामी पनि छौँ भनेपछि समय र साधन अनुसार हामी पनि अघि बग्नुपर्छ, बढ्नुपर्छ। यदि कसैलाई एउटा बिना आधार लान्छना लगाउन पाइन्न, यदि लान्छना लगाएको अवस्थामा भोलि त्यो कुरा पक्कै पनि उठ्नेछ। तसर्थ अहिले दुर्गा प्रसाईको बारेमा जुन हामी कुरा गरिरहेका छौँ, दुर्गा प्रसाईले दोषी हो, दोषी करार हो, गलत गरेको भन्ने कुरा एक एक प्रमाणले बोल्न सक्नुपर्छ, तब मात्र उनलाई दोषी प्रयोग गर्न सकिन्छ। बाँकी न्यायालयले बोल्छ, बोल्ने नै छ भन्ने जस्तो मलाई लाग्छ।
ठिक छ। अब चाहिँ यो बारको अध्यक्ष र न्याय परिषद बिचको एउटा मुद्दा छ, तपाईँहरू पनि आमुने सामुने नै हुनुभएको छ होइन। अब यो हेर्दाखेरि चाहिँ बारका अध्यक्ष गोपाल कृष्ण घिमिरेजीका विरुद्ध पनि न्याय परिषदले चाहिँ मुद्दा दायर गर्यो भन्ने कुरा सुनिया छ। यो के हो खास, यो के कारणले यस्तो भएको हो?
यो म सुरु अलिकति म थोरै कुरा राख्ने यहाँ भन्दा के चाहेँ, यो कहाँबाट यात्रा यसको सुरु हुन्छ भने न्याय परिषद नेपाली 2074 को पहिलो संशोधन 2080 साल असोज 1 गते जारी गर्यो न्याय परिषदले।
प्लिज।
त्यो जारी गर्ने बेलामा एउटा न्यायाधीशको मर्यादा क्रमलाई, रोल क्रमलाई हेरफेर हुने गरी जो नियमहरू ल्याइयो, त्यो संविधानको धारा 141 को उपधारा 1 र उपधारा 3 को प्रतिकूल छ भनेर नेपाल बारले बोल्दै आयो। र त्यसको लागि चाहिँ त्यसको सुर्खेतमा सम्पन्न साधारण सभामा पनि यो कुरा उठ्यो र सुर्खेतमा सम्पन्न साधारण सभाले पनि यो कुरालाई पारित गर्यो, यो गैर संवैधानिक छ भनेर बोल्यो। र चितवनमा सम्पन्न राष्ट्रिय कार्यकारिणी परिषदको बैठकले पनि यो एउटा गैर संवैधानिक कार्य हो भनेर बोल्यो। र अस्ति जेठ 4, 5, 6 गते 16औं अखिल नेपाल कानुन व्यवसायी सम्मेलन राष्ट्रिय सम्मेलन काठमाडौँमा भएको थियो, त्यसले पनि के त भने 38 बुँदे एउटा घोषणापत्रहरू जारी गर्यो। त्यसले पनि के त भने यो काम कार्यहरू गैर एउटा संवैधानिक छ, त्यसले संविधानका चाहिँ सीमा र मूल्य मान्यता अनुसार रहेर काम गरिएन, गैर संवैधानिक छ, यसलाई सच्याइनु पर्दछ। जबसम्म यो सचिन्न, जबसम्म यसलाई खारेज गर्दैन, तबसम्म नेपाल बारले आन्दोलनका कार्यक्रमहरू अघि बढाउनुपर्छ भनेर नेपाल बारले बोलेको छ। हेर्नुहोस् है। र यतिखेर पनि यही नै कुरा हो। बारले के उठायो भने यो संशोधित एउटा के त भने यो नियमलाई संशोधन गरौँ, यसलाई खारेज गरौँ है। यसले मात्रै एउटा के त भने न्यायाधीशमा बेन्चमा कानुन व्यवसायको सम्मानजनक उपस्थिति पनि होस् र उच्च अदालत र सर्वोच्च अदालतका न्यायाधीशको नियुक्ति गर्न पनि नेपाल बारले माग गर्यो। र यतिखेर न्याय परिषदले न्याय परिषद नियमावलीलाई जुन संशोधन गर्दै जुन एउटा मुख्य रजिस्ट्रार अनि कानुन मन्त्रालयको सचिव अनि रजिस्ट्रार जुन पछि नियुक्त हुनुहुन्छ नि, पहिला नियुक्त भएको न्यायाधीशभन्दा सिनियर हुने गरी जुन नियमहरू ल्याइयो त्यो मिल्दैन है। भने पछि नियुक्त भएको व्यक्ति पनि कहीँ सिनियर हुन्छ, बारले बोल्यो।
यो कुरा कसले भन्यो? बारले बोल्यो, बारले बोल्यो यो कुरा चाहिँ।
अहिले नियमावली कसरी आयो भने पछि नियुक्त हुने मुख्य रजिस्ट्रार, कानुन मन्त्रालयका सचिव सिनियर हुने गरी मर्यादाक्रमलाई हेरफेर हुने गरी ल्याइयो। यो त कदापि स्वीकार्य छैन। नेपाल बारले बोल्यो, नेपाल बारले अनि यसमा एउटा न्याय परिषदमा घेराउ गर्यो र घेराउ गर्दा पनि त्यो कुरालाई सुनवाई नगरेपछि बार अध्यक्षले बोल्नुभयो।
बार अध्यक्षले के भन्नुभयो?
बार अध्यक्षले एउटा यसमा लेनदेन भयो, एउटा स्वार्थको लेनदेन भन्न खोज्नु भएको होइन, उहाँले त्यसरी भन्नुभएको होइन।
दुईटा न्यायाधीशले पैसा दिनुभयो, लेनदेन भयो, अपचलन भयो, घुस दिनुभयो।
उहाँले के भन्नुभयो भन्दाखेरि एउटा कार्यक्रममा उहाँले बार अध्यक्षले यो स्वार्थको लेनदेन भयो, यो कतै अब हेर्नु स्वार्थको लेनदेन हो, त्यहाँ रकमसँग मैले बुझेअनुसार रकमसँग जोडिएको होइन, तर त्यसलाई गलत रूपमा बुझ्ने कामहरू भयो।
लेनदेन भने के? स्वार्थको लेनदेन भनेपछि त्यहाँ कहीँ आर्थिक पनि जोडियो। लेनदेन भने त रकम हुने भयो। लेनदेन के भने के?
अब स्वार्थको लेनदेन भन्ने नि छ, हेर्नुहोस् है, स्वार्थको लेनदेन।
अनि स्वार्थको लेनदेन होइन, लेन र Then भनेपछि केही न केही त त्यहाँ त आदान प्रदान त होला।
अब त्यो हेर्नुहोस् है, अब यो उहाँ मैले बुझेअनुसार आर्थिक कुरो यहाँ जोडिएको होइन, तर आर्थिक कुरालाई जोडियो। यो उहाँले भन्न खोजेको कुरा के हो भने संविधानलाई मिच्ने कामहरू भयो। हामीले हजुर होइन, तर त्यो होइन, स्वार्थको लेनदेन हामीले यसरी
लेनदेन भन्ने शब्दले त मोटामोटी त आर्थिक जोड्छ। सर्वमान्य परिभाषामा चाहिँ लेनदेन भनेको के? वस्तु लेनदेन हुनु पर्यो, के चाहिँ आर्थिक लेनदेन हुनु पर्यो, होइन?
यसलाई होइन,
के चाहिँ साटपट्टा भने हो नि त, सट्टापट्टा।
हामीले त्यसरी भन्न किमार्थ खोजिएको होइन। यो संविधानलाई नाग्ने कामहरू भयो भने नियमावली निर्देशिकाले
के लेनदेन भयो भन्ने कुरा त बारले स्पष्ट पार्नु पर्ला अहिले आजको दिनमा।
होइन, त्यो हेर्नुहोस् होइन। अब बारको कार्यक्रमहरू छ, आजै पनि छ, हिजो पनि हामी कार्यक्रममा थियौँ। यो कुरा त अब समयले भोलि बताउने कुरा रह्यो।
अब न्याय परिषदको आपत्ति केमा हो? यही लेनदेनमा त हो नि, होइन?
यसैमा होइन, यो न्याय परिषदको आपत्ति के हो भन्दाखेरि होइन, यो चाहिँ अदालतको अपहेलना हुने कामहरू भयो भन्ने कुरा भयो। र न्याय परिषदलाई एउटा न्याय परिषदले खेद प्रकट पनि गर्यो।
कसरी अपहेलना भयो? तपाईँ बारको मेम्बर हो, कसरी अपहेलना भयो ठ्याक्कै भन्नुहोस्।
यो अब यो कामले अपहेलना भएको होइन यो, किनभने म अझै म कुरो राख्छु, न्यायालयमा व्याप्त भ्रष्टाचार विकृति छ भन्ने कुरा यस अगाडि गिरीशचन्द्र लालको प्रतिवेदनले पनि बोल्यो, गिरीश अनि श्रीहरि वरिष्ठ अधिवक्ता श्रीहरि लालको गठित प्रतिवेदनले पनि बोल्यो र हरिकृष्ण कार्कीको प्रतिवेदनले पनि बोलेको छ।
तर न्याय परिषदले किन व्याख्या गर्यो अपहेलना भनेर? बोल्यो, त्यो ठिक छ,
न्यायपालिकामा व्याप्त एउटा विकृति छ, विसङ्गति छ, भ्रष्टाचार छ, यसलाई सुधारको कार्यक्रमहरू ल्याउनुपर्छ भनेर हरिकृष्ण कार्कीको प्रतिवेदनले पनि बोलेको छ नि।
एकदम
भनेपछि बारले त एउटा वास्तवको भूमिका खेल्ने हो, खेल्दै आएको छ भने यति कुरा बारले बोल्यो र बारले बोलेपछि अपहेलना जन्ने कार्यहरू भयो भनेर उहाँलाई मुद्दा दर्ता भयो भन्ने कुरा हिजो सुन्नमा जानकारी प्राप्त भयो भन्नुभएको छ।
स्वयं गोपाल कृष्ण घिमिरेजीले भन्नुभएको छ, धेरै सञ्चार माध्यममा बोल्नु भएको छ।
र आज पनि पेशीमा चढ्यो कि भनेर हामी आयौँ, आजको पेशीमा छैन, आजको पेशी सेड्युलमा त्यो निकालिएको छैन। तर मैले भन्न खोजेको कुरा के हो भने यो भनाइले हाम्रो यो भनाइले अदालतको मानहानि छैन। हामीले प्रधान न्यायाधीशमाथि, सम्माननीय प्रधान न्यायाधीशमाथि लाञ्छना लगाएका छैनौँ, न्यायपालिकामाथिको लाञ्छना लगाएका छैनौँ। खालि के त भन्दाखेरि न्याय परिषद नियमावलीलाई संशोधन गरिनु पर्यो, त्यसलाई खारेज गरिनु पर्दछ भने पछि नियुक्त हुने न्यायाधीश अगाडि नियुक्त हुने न्यायाधीशभन्दा सिनियर हुन सक्दैन। जुन कुरा संविधानको धारा 141 को 1 ले पनि बोलेको छ। संविधानको धारा 141 को 1 ले के भन्छ भने, म तपाईँलाई संविधान म दुई लाइनमा म पढेर वाचन गर्ने चाहन्छु।
प्लिज।
मुख्य न्यायाधीश तथा न्यायाधीशको सेवाका शर्त र सुविधा भनेर संविधानको धारा 141 को 1 ले के बोल्यो भने यस संविधानमा अन्यथा व्यवस्था गरिएकोमा बाहेक उच्च अदालतको मुख्य न्यायाधीश र न्यायाधीशको पारिश्रमिक र सेवाका शर्त सङ्घीय कानुन बमोजिम हुनेछ भनेर भनेको छ नि। भने सङ्घीय कानुन बमोजिम मात्रै यसलाई चाहिँ यो ल्याउन सकिन्छ। यो यहाँ त निर्देशिकाले यसलाई ओभररुल गर्न सक्दैन। नियमावलीमा जुन ल्याइयो नि, नियमावली संशोधन गरियो, जुन पछि नियुक्त हुने रजिस्ट्रार अगाडि नियुक्त हुने न्यायाधीशभन्दा सिनियर हुने गरी जुन रोल क्रम ल्याइयो त्यो मिल्दैन। किन अर्थ मिल्दैन? यो संविधानको धारा 141 कले पनि कले 1ले बोल्यो र अब संविधानको धारा 141 को 3 ले के बोल्यो भने उच्च अदालतको मुख्य न्यायाधीश वा न्यायाधीशलाई मर्का पर्ने गरी निजको पारिश्रमिक र सेवाका शर्त बमोजिम परिवर्तन गरिने छैन भन्दै तर चरम आर्थिक विशृङ्खलताका कारण सङ्कटकालमा घोषणा गरेको व्यवस्थामा यो व्यवस्था लागू हुने छैन भनिदिएको छ। हेर्नुहोस् है, भने यहाँ न्यायाधीशलाई मर्का पर्ने गरी कुनै पनि कानुन बनाइने छैन पनि भन्यो। 3 उपधारा 3 ले 1ले सङ्घीय कानुन बमोजिम मात्रै एउटा हुनेछ है भनिदियो। भनेपछि यो न्याय परिषद नियमावली सङ्घीय कानुन होइन। पहिला कुरा मैले पुष्टि गर्नुपर्ने कुरो, न्याय परिषद नियमावली संशोधन गर्दाखेरि पनि संविधानका मापदण्डभित्र सीमारेखाभित्र रहेर आउनुपर्छ भने नियमावलीले यसलाई ओभररुल गर्न सक्दैन। अहिले यतिखेर नियमावलीले एउटा के त भने संसदीय कानुन सरह संसदीय कानुनले बल्ल त्यसलाई ओभररुल गर्न सक्छ। नियमावलीले न्यायाधीशलाई, भइरहेका न्यायाधीशलाई तल पार्ने गरी, रोल क्रमलाई असर पर्ने गरी जुन एउटा नियमावली ल्याइयो त्यो प्रथम दृष्टिमै गलत छ भनेर नेपाल बारले बोल्यो, जुन एकदम संवैधानिक छ। हेर्नुहोस्, नेपाल बारले बोलेको एकदम युक्तिसङ्गत आधार छ, यसलाई गैर संवैधानिक भनेर न्याय परिषदले बुझ्ने कामहरू गर्यो।
यसको मतलब नित्यानन्दजी जस्तो लाग्छ, एकजना निर्पद हो होइन, दुईजना न्यायाधीश चाहिँ भर्खरै नियुक्त हुनुभयो।
हजुर हजुर,
उहाँहरूको चाहिँ तपाईँले भने जस्तो भर्ना प्रक्रिया होइन, अर्थात् चाहिँ त्यो न्यायाधीश नियुक्तिभन्दा अगाडिका जति पनि प्रक्रियाहरू चाहिँ सिनियरिटीको हिसाबमा उहाँ तल्लो तहमा हो, त्योभन्दा अगाडि अन्य पनि सिनियर थिए भन्न खोजेको हो।
मैले यसलाई अझ प्रश्न भने हामीले अहिले पहिलो कुरा त यहाँले नामै भन्नुभयो, उहाँहरूप्रतिको मेरो आपत्ति बारको आपत्ति पनि होइन। उहाँहरू आउनुपर्छ, न्यायाधीशमा रिक्त पद खाली छ, पदपूर्ति गर्नुपर्छ, त्यसमा नेपाल बारले पनि बोल्दै आएको हो। तर के त भने अहिले यतिखेरको लडाइँ के हो भने रोल क्रमलाई नै असर पर्ने गरी,
होइन, उहाँहरू बिच आउनुमा चाहिँ रोल क्रम मिचियो कि मिचिएन?
अब त्योभन्दा पनि के त भने पछि नियुक्त हुनुभएको हो नि उहाँ। अहिले नियमावलीमा कसरी ल्याइयो भने मैले अझै प्रश्न पार्न चाहेँ, पछाडि नियुक्त हुने मुख्य रजिस्ट्रार, रजिस्ट्रार, कानुन मन्त्रालयका सचिव
ए भनेपछि उहाँहरूभन्दा अगाडि नै नियुक्त भएका रजिस्ट्रार, मुख्य रजिस्ट्रार लगायत धेरै हुनुहुन्छ होइन?
मान्नुहोस्, उहाँहरू अब अहिले हजुर यतिखेर त उहाँहरू नियुक्तिको लागि सिफारिसमा पर्नुभयो।
हो।
अब नियुक्तिको लागि सिफारिस गर्यो न्याय परिषदले, अब नियुक्ति हुने क्रम बाँकी नै छ, समय एउटा प्रक्रियामा उहाँहरू नियुक्त भएर जानुहुन्छ नै, उहाँहरूको नियुक्ति भएको कुरा हाम्रो आपत्ति छैन, तर नेपाल बारको पनि आपत्ति होइन। तर के भने उहाँहरू जुन पछि नियुक्त हुनुभयो नि, जुन अगाडि नियुक्त भएका न्यायमूर्तिभन्दा सिनियर भएर जानुभयो। यतिखेरको नेपाल बारको लडाइँ त्यही नै हो।
योभन्दा पछाडिको पछि नियुक्ति भने उनी कुन कुन कुरामा चाहिँ पछाडि नियुक्ति थियो उहाँको?
मैले अझै
एउटा न्यायाधीश बन्नलाई एउटा परिपक्वता हुनुपर्ने जो छ नि, पछाडिको नियुक्ति चाहिँ
मैले त्यो कुरा होइन, त्यो परिपक्वता कुरो पनि अहिले प्रसङ्ग होइन। पछाडि जुन नियुक्ति भयो, जस्तै मान्नुहोस् यहाँले नाम लिनुभयो, दुईजना न्यायमूर्तिहरू अहिले न्यायमूर्तिको लागि उहाँ सिफारिस हुनुभयो, अलरेडी
उहाँ कुन कुरामा पछाडि नियुक्ति हुनुहुन्थ्यो त्यो अलिकति प्रश्न पारौँ न।
केही दिन अगाडि उहाँलाई न्याय परिषदले नियुक्तिको लागि सिफारिस गर्यो, दुईजना यहाँले नाम भनिसक्नुभयो नि।
सिफारिस गरेको छ। हो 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 हो।
अब अगाडि जुन नियुक्ति भएर बस्नु भएको छ नि, जुन कार्य सम्पादन न्याय गर्नु उच्च अदालतका न्यायाधीश गर्नु हुनुहुन्छ, उहाँहरूभन्दा उहाँ सिनियर भएर जानुभयो भनेपछि पछाडि नियुक्त हुने न्यायमूर्ति कहिले पनि सिनियर हुन सक्दैन नि। संसारको नियम होइन यो यहाँले कुरा बुझ्नु, मैले बुझाउन सकै सकिनँ।
हो हो।
यो संसारकै नियम हो, जो व्यक्ति अगाडि नियुक्त हुन्छ त्यो सिनियर हुन्छ, जो व्यक्ति पछाडि नियुक्त हुन्छ त्यो जुनियर हुन्छ नि। यो त सामान्य सिद्धान्त हो, एउटा सिनियर जुनियरको विश्वव्यापी सिद्धान्त यही हो नि। यसलाई नै मिच्ने कामहरू गरियो भने उहाँहरू पछि अब केही दिन अगाडि नियुक्त भएर जाँदै हुनुहुन्छ र अगाडि नियुक्त भएका जुन न्यायमूर्ति भन्दा पनि उहाँ सिनियर भएर जानुभयो
पेन्डिङमा छ। ए भनेपछि यसभन्दा अगाडि नियुक्त भएकाहरू पेन्डिङमा छन्।
होइन। यसभन्दा अगाडि नियुक्त भएकाहरू उहाँले कार्य सम्पादन गरिरहनु भएको छ, तर उहाँहरूलाई नै एउटा असर पर्ने गरी उहाँहरूभन्दा पनि उहाँ पछिल्लो नियुक्त हुने दुईजना उहाँहरू नि सिनियर भएर जानुहुन्छ। अब हो यही कुरा हो नि, यही नियमावलीले यसरी बनायो।
म कसरी सिनियर हुनुभयो?
अब यो के भने सर्वोच्चका रजिस्ट्रार, मुख्य रजिस्ट्रार, कानुन मन्त्रालयका सचिव जो उहाँहरू नियुक्त हुनुहुन्छ, अगाडि नियुक्त भएका भन्दा उहाँहरू सिनियर हुने र मुख्य न्यायाधीश भन्दा उहाँ चाहिँ सिनियर हुने गरी, जुनियर हुने गरी, मुख्य न्यायाधीशभन्दा उहाँहरू जुनियर हुनुहुन्छ र अन्य न्यायाधीशभन्दा उहाँ सिनियर हुने गरी जुन नियमावलीमा हेरफेर गरियो त्यो मिल्दैन भनेर नेपाल बारले बोलेको हो नि।
हो।
यो नियमावली असंवैधानिक छ, गैर कानुनी छ, संविधान सम्मत छैन भनेर नेपाल बारले बोलेको हो। त्यो एकदम शाश्वत कुरा हो। हेर्नुहोस्, यसलाई के त भने यो कुरालाई लिएर न्याय परिषदमा द्वन्द्व पनि भयो, दूरी बढ्यो अनि कार्यदल गठन भयो। त्यसमा नेपाल बारका अध्यक्ष र महासचिव अनि तपाईँको न्याय परिषदका दुईजना रहने गरी एउटा कार्यदलले पनि गठन गरियो। कार्यदलको समय सीमा पनि सकिसक्यो। नेपाल बारले छुट्टै आफ्नो राय दिएछ, उहाँहरूको छुट्टै राय छ भने यसलाई पनि सम्बोधन नगरिकन न्यायाधीश नियुक्ति गर्न हुन्न है भनेर नेपाल बारले आन्दोलन गर्यो र त्यो आन्दोलनका रस्साकसी बिच पनि दुईजना न्यायमूर्तिहरूलाई नियुक्ति सिफारिस गरियो। नेपाल बारले आन्दोलन आजै पनि गर्दैछ र यो नियमावली
भनेपछि नेपाल बारको आन्दोलनलाई नजरअन्दाज गर्दै न्यायमूर्ति भनेपछि न्यायाधीश नियुक्तिको प्रक्रिया चाहिँ न्याय परिषदले थाल्यो, अगाडि बढायो होइन?
थाल्यो। हजुर,
अनि त्यसपछि तपाईँहरूको एउटा आपत्ति अर्को पनि मैले कता कता सञ्चार माध्यममा सुनिरहेको छु, अब अवकाशमा जान थालिसकेका प्रधान न्यायाधीशले चाहिँ न्यायालयको फङ्सनिङमा, सर्वोच्च अदालतको फङ्सनिङमा चाहिँ काम गर्न पाइँदैन, त्यो चाहिँ हामीलाई मान्य छैन भनेर पनि तपाईँहरूले एजेन्डा त्यो उठाउनु भयो।
त्यो पनि उठेको छ। यो हेर्नुहोस्, अब उहाँ हेर्नुहोस् है, पहिलो कुरा त म यसलाई हजुर,
त्यो किन उठाउनु भयो त्यो चाहिँ? उहाँ त कार्यरत हो नि अवकाश नहुन्जेलसम्मलाई त, अनि उहाँले कामै गर्न नपाउने भन्ने हुन्छ र?
पहिलो कुरा त प्रधान न्यायाधीशको लागि चाहिँ प्रकाशमान सिंह राउत सिफारिस भइसक्नुभयो।
भइसक्नु भएको छ।
सिफारिस भइसकेपछि उहाँको एउटा के भने प्रशासनिक कार्य मात्रै गरिदिएको हुन्थ्यो, उहाँले एउटा दीर्घकालीन असर पर्ने गरी कार्य नगरिदिए हुन्थ्यो भन्ने नेपाल भारको मनसाय हो।
कस्तो दीर्घकालीन असर भने क्या? उहाँ त कार्यकारीको भूमिकामा हुनुहुन्छ नि त प्रधान न्यायाधीशज्यू त, उहाँले कस्तो दीर्घकालीन हुन्छ?
एउटा कुरा हेर्नु, उहाँले वास्तवमा एउटा हेर्नुहोस्, एउटा हामी कहाँ हेर्नुहोस्, हामी कहाँ एउटा
जस्तो भोलि उहाँ रिटायर हुँदै हुनुहुन्छ तर आजसम्म उहाँ चाहिँ अफिस वर्कमा हुनुहुन्छ भने अनि त्यहाँ चाहिँ काम गर्न नपाउने भन्ने पनि त माग हुन्छ र भने बारको
होइन, यस्तो हुन्छ, यो न्यायाधीश नियुक्तिको कार्यहरू, न्यायाधीश नियुक्तिका सिफारिस कार्यहरू हेर्नुहोस् है, एउटा प्रचलन छ, हेर्नुहोस् प्रचलन छ भने उहाँ त होइन, हेर्नुहोस् है, एउटा किनभने पहिला कुरा के हो भन्दा नि यस अगाडि पनि त्यही अभ्यास भएको थियो, न्यायपालिकामा त्यही नै अभ्यासहरू भएका छन्।
के त्यस्तो नियम छ, ऐन छ, कानुन छ? हाम्रो विधानले त्यही बोल्छ त्यसो भए? ए प्रचलन हो, लिखित कानुन होइन नि यो, होइन नियम होइन नि लिखित।
उहाँ केही समय दिन मात्रै उहाँको बाँकी छ, केही दिन समय अवधि बाँकी रहँदा रहँदै उहाँले न्यायाधीश सिफारिसमा उहाँले चासो देखाएको देखियो, त्यो नगरिदिएको भए हुन्थ्यो, खालि प्रशासनिक कार्यहरू गरिदिएको हुन्थ्यो भन्ने नेपाल बारको बुझाइ र दीर्घकालीन असर पर्ने गरी कार्यहरू नगरेको भए हुन्थ्यो भन्ने नेपाल बारको अनुरोध हो, त्यसलाई पनि लत्याउने कामहरू भयो। र यतिखेर कुरो के हो भन्दाखेरि जुन मैले अघि गरेँ नियमावलीको कुरालाई लिएर अहिले विवाद आयो। जुन नियमावली जुन संशोधन नियमावलीलाई जुन यसलाई अब यो नियमावलीप्रति
एउटा कुरा स्पष्ट के हुनु पर्यो भने बारले पनि होइन, बारका पदाधिकारीहरूसँग हामी बहस गरौँला, छलफल गरौँला, वा भनौँ न पछि अवकाशमा जाने न्यायमूर्तिहरू, प्रधान न्यायाधीशहरू होइन, भोलि कुरा गरौँला कि यसको ऐन नियम कानुन न्यायालय चुस्त दुरुस्त हुनुपर्छ भन्ने कुरामा चाहिँ हामी तारन्तार खबरदारी गरिरहेका नै छौँ होइन। न्यायालय नै राजनीतिकरण हुन थाल्यो, न्यायालय नै किनबेच हुन थाल्यो भने भोलि त्यस पछाडि त अनि कहाँ जाने त जनताहरू, कहाँ जाने त पीडितहरू भन्ने भोलि प्रश्न आउला होइन। त्यो कुरामा शुद्धिकरणको कुरामा चाहिँ हिजोदेखिका प्रयासहरू पनि भएका छन्। यहाँले अघि गिरीशचन्द्र लाल लगायतका कतिपयको भन्नुभयो, हरिकृष्ण कार्कीजीको भन्नुभयो, ती प्रतिवेदनहरूले पनि त्यो कुरा औल्याएको छ। तर कुरो कहाँनिर आयो भने कार्यकारी भूमिकामा रहेको व्यक्तिले आफ्नो गर्न पाउनुपर्ने फङ्सन चाहिँ त नगर भनेर चाहिँ तपाईँहरूले हुइप लाउन मिल्छ कि मिल्दैन भन्ने एउटा प्रश्न भयो क्या।
अहिले बारले हुइप लगाएको होइन नि, नेपाल बारले हुइप लगाएको पनि छैन, तपाईँले गर्न पाउनुहुन्न भनेको पनि होइन।
आन्दोलन गरिरहनु भएको छ, आन्दोलन गरिरहनु भएको छ, न्याय परिषद घेर्नु भएको छ होइन, प्रधान न्यायाधीशप्रति चाहिँ ब्लेम लागेको छ, न्यायाधीश नियुक्ति गर्दा लेनदेन भयो पनि भनिदिएको छ, भनेपछि त अनि मुद्दा दर्ता नभएर के दर्ता हुन्छ?
अहिलेको आन्दोलनको आन्दोलनको मूल एजेन्डा के हो भने न्याय परिषद नियमावलीलाई के त भने खारेज गर्नुपर्दछ, संशोधन गर्नुपर्दछ। यसले संविधानको भावनालाई प्रतिबिम्बित गर्दैन, संविधानको मकसद उद्देश्यको खिलाफमा छ, संविधानको विरुद्धमा छ भनेर नेपाल बारले बोलेको हो। मैले भने नि मैले फेरि पनि भने पछाडि नियुक्त हुने व्यक्ति जो कोही अगाडि नियुक्त हुने व्यक्तिभन्दा सिनियर हुन कदापि पनि सक्दैन। यो विश्वव्यापी सिद्धान्त नै हो र संविधानको धारा 141 ले बोलेको छ न्यायाधीशलाई मर्का पर्ने गरी कुनै पनि कार्यहरू गरिने छैन, काममा लगाइने छैन र उहाँको लागि कुनै भनिसकेपछि र त्यसलाई रेगुलेट गर्ने संसदीय कानुनले मात्रै हो, त्यसलाई रेगुलेट गर्ने, त्यसलाई नियमन गर्ने संसदीय कानुनले मात्रै सक्छ, तर नियमावली संशोधन गरेर गर्न पाइन्न भने न्याय परिषद पनि, प्रधान न्यायाधीश पनि, न्यायपालिका पनि संविधान अन्तर्गत रहेर काम गर्नुपर्दछ, राष्ट्रपति संविधान अन्तर्गत रहेर कार्य गर्नुपर्छ, जो कोही पनि संविधानभन्दा माथि कोही पनि हुन सक्दैन भन्ने कुरा हो। नेपाल बारले यही नै कुरा बोले हो। यही कुरालाई लिएर अहिले बार र के त भने बेन्च बिच टसल भयो, न्याय परिषद बिच भनौँ, बेन्च नभनौँ, बार र न्याय परिषद बिच टसल भयो। यद्यपि न्याय परिषदको अध्यक्ष प्रधान न्यायाधीश हुनुहुन्छ, सम्माननीयज्यू हुनुहुन्छ, यो कुरा उहाँलाई भेटेर पनि हामीले कुरा राखेको हो, यसलाई नियमावलीलाई संशोधन गर्नुपर्छ है सम्माननीयज्यू भनेर बारले हामीले भेट्यौँ, कुरा पनि राख्यौँ र विवाद बढिसकेपछि न्यायाधीश नियुक्ति गर्ने थालनी गरिसकेपछि हामीले न्याय परिषदमा हामीले घेराउ पनि गरेका हौँ। हामीले शान्तिपूर्ण तरिकाले, हिंसात्मक तरिकाको हाम्रो आन्दोलन होइन खेमजी, हामीले शान्तिपूर्ण तरिकाले
प्रधान न्यायाधीशको स्वेच्छाचारी चल्यो भन्ने हो तपाईँहरूको त्यसो भए?
हामी त्यो पनि शब्द प्रयोग म गर्दिनँ। हामीले यसलाई सच्याइनुपर्छ भन्दा भन्दै न्याय परिषदले नियुक्ति गर्न लागेपछि हामीले न्याय परिषदमा घेराउ गऱ्यौँ, हामीले एउटा शान्तिपूर्ण आन्दोलन पनि गऱ्यौँ।
त्यो त उहाँको अधिकारको कुरा भयो नि त भने, नियुक्ति गर्ने त अधिकारको कुरो भएन,
होइन, एउटा यसो हो नि, नियुक्ति गर्ने अधिकारको कुरा हो, त्यसमा हाम्रो आपत्ति होइन, हाम्रो आपत्ति होइन, तर नियमावली छ नि, नियमावली जुन असंवैधानिक नियमावलीलाई टेकेर नियुक्ति गर्न मिल्दैन है।
न्याय परिषदले नै हो सिफारिस गर्ने।
नियुक्ति गर्नुहोस् तर नियमावलीलाई संशोधन गर्नुहोस्, खारेज गर्नुहोस्, अनि बल्ल नियुक्ति गर्नुहोस् भन्यो। अनि कार्यदल गठन भयो, मैले अघि पनि राखेँ, कार्यदलले पनि एउटा छुट्टा छुट्टै एउटा भावनाहरू आए र त्यसलाई यो संशोधनलाई नियमावलीले जबसम्म संशोधन हुन्न तबसम्म न्यायाधीश नियुक्तिका प्रक्रियाहरू रोकिनु, स्थगन गर्नुपर्छ भनेर भन्यो। त्यो हुँदाहुँदै पनि न्याय परिषदले न्यायाधीश नियुक्तिको प्रक्रिया अघि बढायो।
उहाँ त अगाडि बढिसक्नु भएको छ, तपाईँहरू आन्दोलनरत हुनुहुन्छ।
अनि त्यसपछि नेपालमा त्यसपछि हामी आन्दोलित भयौँ र हाम्रो आन्दोलन जारी रहन्छ जबसम्म यो नियमावली संशोधन हुन्न, जबसम्म खारेज हुँदैन तबसम्म हामी अनिश्चितकालसम्म हाम्रो आन्दोलन हुनेछ। र आन्दोलन हाम्रो एउटा मोडालिटीहरू, अब आन्दोलनका कार्यक्रमहरू हामी थप तय गर्नेछौँ, थप गर्नेछौँ।
काम गर्दै आन्दोलन गर्दै हो कि ठप्प आन्दोलन हो तपाईँहरूको?
आज पनि म आन्दोलनबाटै आउँदैछु।
काम पनि भइरहेछ, आन्दोलन पनि भइरहेको हो।
त्यो पनि नभनौँ हाम्रो, किनभने यो पहिला कुरा हेर्नुहोस्, अरूलाई न्याय दिने संस्था हो नि। आज आफै एउटा के त, आज आफै आज अरूलाई न्याय दिने संस्था, आज अरूलाई न्याय दिने संस्था आज आफै अन्यायमा पर्यो, त्यो पर्नु भएन नि।
कहाँ कहाँबाट एकदम पीडित भएर, प्रताडित भएर बल्ल बल्ल पेशी तोकिएकाहरू होलान्, बल्ल बल्ल पालो पाएका होलान् होइन पीडितहरूले। तपाईँहरू आन्दोलनमा हुनुहुन्छ।
भने बार र बेन्च भनेका त एउटा न्यायका अवयवहरू हुन्, पहिलो कुरा। दोस्रो कुरो, न्यायका अवयव भनेको बेन्च पनि हो, बार पनि हो। बारलाई पाखा लगाएर बेन्च अघि बढ्न पनि त भएन नि। न्यायका दुईटा सिक्का, मलाई लाग्छ बारमा राजनीति भएको छैन।
बारमा अलिकति बढी राजनीति भयो आज अहिलेको अवस्थामा।
यतिखेर संविधानको व्याख्याको कुरा आएको छ, कानुनको व्याख्याको कुरा आएको छ। संविधान र कानुनको गहन पेचिलो व्याख्या लिएर हामी मैदानमा उत्रिएका छौँ, शान्तिपूर्ण मैदानमा उत्रिएका छौँ। हामीले आन्दोलन भन्नाले हाम्रो विध्वंस एउटा हिंसात्मक आन्दोलन होइन, शान्तिपूर्ण आन्दोलन हो।
तपाईँहरूले आन्दोलन गरेको सुहाएन क्या कीर्तिनाथजी?
हामीले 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 यो
तपाईँहरूले कालो कोट लाएर सेतो सर्ट लाएर अरूलाई न्याय दिने न्यायमूर्तिहरूले, यो बहस गर्ने व्यक्तिहरूले चाहिँ तारन्तार आन्दोलन आन्दोलन आन्दोलन, यो अलिकति सुहाएन, यो अलिकति खल्लो भयो। आम जनताले त्यही भन्दैछ।
हेर्नुहोस्, एउटा कुरा हेर्नुहोस्, नेपाल बार अहिलेको मात्रै होइन, मुलुकमा प्रजातन्त्र स्थापना गर्नको लागि, लोकतन्त्रलाई मजबुत गर्ने सन्दर्भमा, लोकतन्त्रलाई एउटा मुलुकमा प्राप्त गर्नेको सन्दर्भमा, एउटा न्यायपूर्ण समाज स्थापना गर्ने सन्दर्भमा नेपाल बार हिजो पनि खटिया थियो नि, आज पनि खटिया छ, भोलि पनि खटिन्छ। भने चाहिँ अहिले लडाइँ न्याय प्राप्तिको लडाइँ हो, कुनै पनि व्यक्ति विशेषसँग लडाइँ होइन। र कसैलाई यहाँले भन्नु कुनै पनि व्यक्तिलाई न्यायाधीश नियुक्ति गरेर नेपाल बार मैदानमा उत्रिएको होइन, किनभने यो संविधानको होइन आगो होइन, यो
कुरो त त्यहीँ त आयो नि, लेनदेन जोडिसकेपछि त अब त्यहाँ त्यो टसल त त्यो हो नि त, मेन टसल भने त
संविधानको भावनामा रहेर जो कोही प्रस्तुत हुनुपर्छ, न्यायपालिका होस्।
होइन। न्याय परिषदले भनेको छ त लेनदेन भने के लेनदेन, त्यो त प्रश्न पार्नु पर्यो।
अब यतिखेर मैले अझै प्रश्न पाएँ, लेनदेन भन्नाले आर्थिक लेनदेनलाई हामीले भन्न खोजेका होइनौँ।
लेनदेन केलाई भन्ने त्यसो भए?
लेनदेन स्वार्थको लेनदेन,
स्वार्थ भनेको।
स्वार्थ भन्नाले नियमावलीको जुन संशोधनलाई विषयलाई लिएर कुरा उठाउन सकिन्छ। नियमावलीको संशोधन गर्न आनाकानी गरियो, नियमावलीको यतिका कुरा उठ्दाखेरि पनि नियमावलीलाई संशोधन गर्नेतर्फ कुनै वास्ता गरिएन, कार्यदल पनि गठन गरियो, कार्यदलको भनाइलाई पनि अनुसरण गरिएन र त्यहाँनिर एउटा के त भने कतै एउटा गलत कार्य त भएको होइन भन्ने हिसाबले एउटा गलत मनसायले बोलिएको होइन, न्यायालयमाथि आक्षेप लाउने गरी बोलिएको पनि होइन र प्रधान न्यायाधीशमाथि एउटा आक्षेप लाउने गरी बोलिएको होइन।
तर मुद्दा दर्ता हुँदैछ,
न्यायप्रतिको हाम्रो सम्मान छ, अझै पनि छ, रहन्छ पनि, भोलि पनि हुनेछ।
मुद्दा दर्ता भयो, मुद्दा दर्ता भयो होइन।
तर यहाँ गलत रूपमा के बुझियो भने गलत रूपमा एउटा न्यायपालिकामाथि गलत रूपमा बोलियो।
गोपाल कृष्ण घिमिरेजीमाथि मुद्दा दर्ता भइसकेको छ।
गोपाल कृष्ण घिमिरेजीले गलत रूपमा बोल्नु भएको होइन, म यो पनि अझ प्रश्न पार्छु। गोपाल कृष्णजीले प्रष्ट रूपमा के त भने विचार राख्नु भएको हो। यो के त भन्दाखेरि लेनदेन भने स्वार्थको लेनदेन त भएको होइन भनेर भनिएको, आर्थिक लेनदेनलाई उहाँले भन्न खोज्नु भएको होइन भनेपछि
त्यो शब्द सुन्नु भएको छ, के भन्नुभएको छ भने ठ्याक्कै लेनदेनको कुरामा आर्थिक लेनदेन भयो भन्नुभएको छ, ठ्याक्कै बोल्नु भएको छ,
उहाँले आर्थिक लेनदेन भन्नुभएको छैन। लेनदेन
के भन्नुभएको छ बोल्दाखेरि चाहिँ? त्यो त भिडियो होला नि, क्लिप्स त होइन।
भिडियोले यहाँले पनि भिडियो हेर्न सक्नुहुन्छ, एउटा नेपाली जनताले हेरि पनि सकेका छन्। त्यो के त भने बारको एउटा काठमाडौँ जिल्ला बारको कार्यक्रममा यो के त भने उहाँले बोल्नु भएको कुरा हो।
ठ्याक्कै के बोल्नु भएको छ त्यो लेनदेनसँगै अगाडि पछाडि के बोल्नु भएको छ?
उहाँले पछाडि अगाडि पछाडि बोलेको कुरा के त भने यो जुन न्यायाधीश जो नियुक्ति गरियो, न्याय परिषद नियमावलीलाई एउटा परास्त हुने गरी न्यायाधीश नियुक्ति गरियो, कतै लेनदेन त भएको होइन, कतै लेनदेनमा त होइन, यो कतै लेनदेनपूर्ण काम त गरिएन, यो यदि गरेको भए गलत छ भन्ने किसिमको आशय कुरा हो। उहाँले गोपालजीले आर्थिक लेनदेन भएको हो भनेर भन्नुभएको होइन।
उहाँले स्वार्थको लेनदेन पनि भन्नुभएको होइन, स्वार्थ पनि जोड्नु भएको छैन फेरि त। त्यसो भए त यो जता पनि व्याख्या हुने भयो अब यो न्याय।
उहाँले भन्न खोजेको कुरा के हो भने यो नियमावलीको विषयलाई लिएर हो। नियमावलीलाई हामीले उहाँले नियमावलीलाई संशोधन जबसम्म गरिँदैन तबसम्म हामीले आन्दोलन जारी रहन्छ। यो नियमावली चाहिँ एउटा के त भने असंवैधानिक नियमावलीलाई टेकेर जुन एउटा न्याय परिषदले न्यायाधीश नियुक्तिको सिफारिस गर्यो त्यो गलत छ भन्ने सन्दर्भमा जोडेर बोलेका कुराहरू हुन्। त्यसलाई के त भने त्यसलाई गोलमटोलको भाषामा त्यसलाई तोडेर बुझ्ने कामहरू भयो र त्यसैलाई लिएर के त भने प्रतिवेदन तयार गर्ने कामहरू भएको छ। तर न्यायपालिकालाई उहाँले गलत रूपमा व्याख्या गर्ने किसिमले बोल्नुभएको होइन, न्यायपालिकामाथि आक्षेप लाउने गरी बोल्नुभएको छैन र सम्माननीय प्रधान न्यायाधीशमाथि एउटा नराम्रो नकारात्मक भावनाले बोल्नु भएको छैन। न्यायालयप्रतिको उहाँको भावना उच्च छ, हाम्रो छ, नेपाल बारको छ। तसर्थ यसलाई गलत रूपमा बुझ्ने कामहरू यतिखेर भयो, यो जुन होइन त्यो भन्न म चाहन्छु।
अब न्यायालयभित्र चाहिँ यति राजनीतिकरण किन भइरहेछ आज चाहिँ? विकृति विसङ्गतिहरू अलिकति प्रवेश गर्दै गएको न्यायालयभित्र, अस्थिर किन भएको न्यायालय?
अब न्यायालयभित्र विकृति हुनु हुँदैन, विसङ्गति हुनु हुँदैन, न्यायलाई स्वच्छ रूपमा गङ्गाको पानी जस्तो बग्न दिनुपर्छ, न्यायालयमा अमृत संविधानको धारा धारामा अमृत बग्नुपर्छ, न्यायालयलाई एउटा अमृत सरह एउटा बग्न दिनुपर्छ, न्यायालय एउटा ठोस न्याय सम्पादनहरू हुनुपर्छ भनेर हामीले बोल्दै आएका छौँ। र न्यायालयमा विकृति छ, विसङ्गति छ भन्ने कुरा प्रतिवेदनले बोलेको हुनाले त्यसलाई अब सच्याइनुपर्छ। त्यो अनुसारको अब समुन्नत न्यायपालिका मुलुकमा एउटा समुन्नत न्यायपालिकाले फङ्सनिङ गर्नुपर्छ, गुड फङ्सनिङ गर्नुपर्छ भन्ने यहाँहरू हामी सबैको हो। तर मैले भन्न खोजेको कुरो के भने लोकतन्त्रमा, गणतन्त्रमा जब न्यायपालिकाले एउटा गुड फङ्सनिङ गर्न सक्दैन, त्यहाँ के भने लोकतन्त्रमाथि विभिन्न एउटा प्रश्नहरू चिन्ह उठ्छन्। हेर्नु, लोकतन्त्रले गति लिन सक्दैन, लोकतन्त्रलाई विकास गर्न पनि, लोकतन्त्रलाई संस्थागत गर्न पनि न्यायपालिकाले स्वच्छ गतिमा काम गर्नुपर्छ भन्न चाहन्छु।
ठिक छ, हामी छोटो विश्राम लिन्छौँ दर्शकवृन्द, त्यसपछि हामी पुनः उपस्थित हुनेछौँ।
To dream big, to plan for a better future, and to achieve ultimate happiness. Golden Gate International College, one of the wisest decisions that would bring you a great success in life. Golden Gate International College is shaping the future of education. Come, be a part of it.
बहुभाषिक, बहुसांस्कृतिक र बृहत्तर पहिचान बोकेको नेपालीको हृदयमा बस्न सफल। हरेक बिहानीको सुरुवात त्यस कथाबाट गरौँ जसले हाम्रो जीवनमा साँच्चीकै अर्थ राख्छ। जनमानिसदेखि राजनीति, विचार विश्लेषण, खेलकुद, मनोरञ्जन हुँदै जीवन पद्धतिसम्मको सारथी। जानकारी र सकारात्मक प्रेरणाले सम्पूर्ण नेपालीलाई जोड्दै एक ढिक्का बनाउने हिमालय टाइम्स, नेपाली राष्ट्रिय दैनिक।
जापानिज भाषाको पुस्तक भनेकै मिन्ना नो निहोङ्गो, नक्कलीदेखि सावधान।
वाइफाईको पैसा तिर्नु पर्दैन।
राजु बुद्धिमान छ, धेरै कुरा जान्छ, रिफर गर्न साथी भाइ इष्ट मित्र छान्छ। पप्पु मिन्टु बले भैरे पल्ला घरे काका, 12 जना रिफर गर्दा एक वर्षलाई ढुक्क। वर्ल्डलिङ्क रिफर गर्दा रिफर गर्ने र रिफर लिने दुवैले पाउनुहुनेछ एक एक महिना free internet. My Worldlink app, Worldlink website वा हजुरको नजिकैको शाखामा जानुहोस्। छिटो भनेकै वर्ल्डलिङ्क।
नयाँ प्यारासुट नेचुरल स्याम्पूलाई मेरो कपालले भन्छ यस। यसको प्राकृतिक गुणहरूले कपाललाई राख्छ प्राकृतिक रूपमा सिल्की र बलियो। प्यारासुट नेचुरल स्याम्पू, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
ट्राई गर्नुहोस् नयाँ एन्टी ड्यान्ड्रफ स्याम्पू, चायाबाट 100% सुरक्षाका लागि।
यहाँलाई पुनः स्वागत छ। अब एउटा पछिल्लो समय एउटा निकै चर्चित विषय पनि बन्यो होइन, डार्क फाइल। सिधाकुरा.कमका दुईजना पत्रकारहरू चाहिँ यतिखेर चाहिँ जेल जानुपर्ने एउटा स्थिति सिर्जना भयो। त्यो बेलाको जुन अडियो आएको थियो त्यो अडियो चाहिँ फेक हो भन्ने गरी नै अदालतले एउटा निकै ठुलो वृहत इजलास गठन गरेर त्यो प्रमाणित गर्यो। दुईजना पत्रकारहरू आज जेलको सिँढीमा छन्। दुईटा अप्सन सुनाइयो कि 3 महिना जेल, कति 5-7 हजार कति जरिवाना भने जस्तो लाग्छ मलाई, कि चाहिँ माफी माग्यो भने 7 दिनमा रिहा हुने र चाहिँ बाँकी 5,000 जरिवाना तिर्ने। भने यो मुद्दा चाहिँ के हुन्छ? अब ती पत्रकारहरू कति समयसम्म जेल बस्नुपर्छ वा चाहिँ छिटो निस्किन सक्छन्?
अस्तिको डार्क फाइलमा त्यो निवेदकको तर्फबाट मैले पनि बहस गरेको थिएँ र त्यसमा युवराज कँडेल र नवीन ढुङ्गानालाई जनै 3-3 महिना कैद अनि प्रकाशनलाई 5,000 रुपियाँसम्म जरिवाना र अर्का राजकुमारजीलाई 6 महिनासम्म जेल सजाय सुनाइएको छ। तर युवराज कँडेल र नवीनजीले आफूले गरेको गलत कुरालाई क्षमा याचना गरेमा लिखित रूपमा, शब्दै त्यही छ, लिखित रूपमा क्षमा याचना गरेमा 7-7 दिन जनै 7-7 दिनसम्म कैदमा राखी छाडिदिनु भन्ने अवस्था छ। हेर्नुहोस् यहाँ, हजुर जरिवाना उहाँलाई 7-7 दिन कैद, जरिवाना चाहिँ प्रकाशनलाई 5,000 जरिवाना उहाँहरूलाई, यदि हजुर राजकुमारजीलाई 6 महिना, अब नवीनजी राई र नवीन कँडेल र युवराज कँडेल र नवीन ढुङ्गानालाई जनै 3-3 महिना कैद भनिएकोमा यदि अदालतमा लिखित रूपमा उहाँले क्षमा याचना गर्नुहुन्छ भने उहाँलाई 7-7 दिनसम्म कैद गर्नु, जनै 7 दिनका दरले कैद गर्नु भनेर बोलिएछ।
जरिवाना सहित 7-7 दिन 5,000, उसलाई त 6 महिना भनेको छैन। कडेल र नवीन ढुङ्गाना।
यो डार्क फाइलको
यो त प्रेस स्वतन्त्रता हित विपरीत भयो भनेर महासङ्घले विज्ञप्ति लगायतका केहीहरू बाहिर आएका छन्, विभिन्न सङ्गठनहरूले बाहिर निकालेका छन्। यो केस के हो यो खास?
एउटा कुरो यस्तो छ, यो हेर्नुहोस्, संविधानले प्रेस स्वतन्त्रताको लागि व्यवस्था गरेको छ। हेर्नुहोस्, हाम्रो संविधानले प्रेस स्वतन्त्रताको व्यवस्था गरेको छ, तर प्रेस एउटा अदालतलाई लान्छना हुने गरी, अदालतले गरेको न्याय सम्पादनमाथि प्रश्न खडा हुने गरी, सर्वसाधारणमा भ्रम सिर्जना हुने गरी बोल्न पाइँदैन। यतिखेर उहाँहरूले चाहिँ डार्क फाइलमा न्यायालयको एउटा अपहेलना जन्य कार्यहरू भए, सबै डकुमेन्टले पुष्टि गर्छ र त्यसमा
भनेपछि जुन अडियो त्यो आएको थियो भनिएको थियो त्यो रियालिटी थिएन, त्यो फेक थियो, बनावटी थियो।
त्यो अडियो वास्तवमा अडियो फेकै थियो, अडियो फेक थियो। हेर्नुहोस्, त्यहाँ एउटा के त भने स्टिङ अपरेसनमा सर्वोच्चका बालवाला न्यायाधीश आनन्दमोहन ढुङ्गानाको नामै तोकेर उहाँलाई राखेर उहाँ प्रत्येक व्यक्ति यतिका दरले रकम लेनदेन भयो भनेर डकुमेन्टले आयो, सञ्चार माध्यमबाट आयो।
हो, भट्टराई ढुङ्गाना केही सञ्चार माध्यमका मालिकहरूका पनि नाम थिए। त्यो हामीले अडियो सुनेका छौँ, त्यो अडियो चाहिँ के रियल होइन त्यो?
हजुर, त्यो अडियो फेक थियो। त्यो न्यायालयलाई एउटा के त भने न्यायालयमाथि भ्रम सिर्जना गर्ने, न्यायालयमाथि एउटा के त भने प्रश्न खडा गरिदिने, न्यायालयले गरेका न्याय सम्पादनमाथि टिका टिप्पणी गर्ने किसिमको आयो। हेर्नुहोस्, त्यो त एकदम भयानक डरलाग्दो थियो। त्यही भएर त्यसलाई डार्क फाइलको नाम दिएछ। मध्यरातमा गरियो यस्तो यस्तो कामहरू कुकृत्य गरियो भनियो, तर जुन होइन, सर्वोच्चका बालवाला न्यायाधीशबाट त्यो कामहरू भएकै थिएन। सर्वोच्चका बालवाला न्यायाधीशलाई मुछेर एउटा के त भने न्यायालयले गलत काम गर्यो।
नेपालको पत्रकारिताको इतिहासमा चाहिँ एउटा नयाँ भयो नि त यो चाहिँ।
यो नेपालको पत्रकारिताको इतिहासमा न्यायपालिकामाथि प्रहार, न्याय होइन, हेर्नुहोस्, त्यो पहिला पनि भएको थियो, जरिमाना त भएको थियो है, जरिमाना अङ्क त भयो, कैदी जाने भनेर भएको मलाई त्यति थाहा भएन।
अहिलेसम्म कोही पनि त्यसरी गएको त लाग्दैन हामीलाई। यसरी पत्रकार थुनिने, जेल जाने भने पहिलो भयो होइन समाचार लेखे बापत।
तर एउटा कुरो पनि न्यायालयमाथि टिका टिप्पणी गर्न कसैलाई पनि छुट छैन। एउटा स्वतन्त्र न्यायपालिका हो नि। जब न्यायपालिका भनेको जनताको आस्थाको धरोहरमाथि यसरी प्रश्न उठ्नु राम्रो कुरा पनि होइन, शोभनीय कुरा पनि होइन। न्यायालय भनेको जनताको एउटा ट्रस्ट संस्था हो नि, भने त्यो संस्थामाथि क्वेसन उठ्नु राम्रो पनि होइन। र भनेपछि
सार्वभौम छ। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका भनेका यी तीनवटा अङ्ग हुन्, एकले अर्कोलाई चाहिँ ट्र्याकमा राख्छ।
न्यायालयले हजुर, न्यायालयले त्यो काम गलत काम गरेको पनि छैन। स्वच्छ न्याय प्रवाह गर्दा गर्दै, सरल न्याय प्रवाह गर्दा गर्दै, स्वच्छ न्याय प्रवाह गर्दा गर्दै प्रश्न चिन्ह खडा गरियो, न्यायालयलाई एउटा गुपचुपमा गलत गरेको भन्ने कुरा जनतामा भ्रम सिर्जना गरियो, अदालतमा मुद्दा चल्यो है। मुद्दा चलिसकेपछि अवहेलना मुद्दा चल्यो, उहाँहरूलाई चाहिँ एउटा कैद जरिमाना सुनाइदिएको छ।
हो।
यो हुनुपर्छ। हेर्नुहोस्, भनेपछि अब भोलिको दिनले पनि अब यो पाठ सिक्नु जरुरी छ। न्यायालयमाथि गलत टिका टिप्पणी गर्न जो कोहीलाई पनि छुट छैन, कसैले पनि गर्न पाउँदैनन् भन्ने कुरा हो। यो संविधानले पनि बोलेको छ। स्वतन्त्र न्यायपालिका भनेर संविधानले पनि एउटा व्यवस्था गरिसकेपछि स्वतन्त्र न्यायपालिकाको अस्तित्वमाथि, न्यायपालिकाको अस्तित्वलाई सङ्कट पार्ने कामहरू भइसकेपछि मुद्दा चल्यो।
यो कुरा चाहिँ ती पत्रकार द्वयले स्वीकारिसकेका हुन् गलत भयो भनेर
अब उहाँहरूले
कि फैसला गरिदिया अदालतले?
अदालतमा बयान गर्ने बेलामा उहाँहरू तिनैजनाले हामीले अदालतको मानहानि मान मर्दन हुने गरी कामहरू गरेका होइनौँ भन्ने किसिमको नै उहाँको बयान छ होइन। हामीले राजकुमारजीले हामीलाई उपलब्ध गराउनु भयो अनि त्यो हामीले प्रसारण गरेका हौँ भनेर नवीनजीले पनि ओमनाथजीले पनि भन्नुभएको छ।
हो, राजकुमारजीले एउटा अडियो ल्याए होइन, त्यसको फ्याक्ट जाँच नगरिकन चाहिँ यता सञ्चार माध्यमबाट त्यो ब्रोडकास्ट भयो बजाइयो भन्दा ल्याउने मान्छे पछाडि चाहिँ यता उसले मिडियाले त रियलाइजेसन पनि गरिसकेको थियो, क्षमायाचना मागिसकेको थियो, त्यसलाई हटाइ पनि सकेको थियो, अनि लगेर थुन्नै पर्छ त भन्ने एउटा प्रश्न छ।
अदालत समक्ष बयान गर्ने बेला हजुर बजाइयो बजाइयो हजुर हजुर। अब हटाइएको थियो, अदालतको आदेशले हटाइएको थियो। अदालतको आदेशमा त्यतिखेर म पनि सरकारवालाको रूपमा म पनि गएको थिएँ र सर्वोच्चका उपरजिस्ट्रार गोविन्दजीले प्रतिवेदनले निवेदन पर्यो अनि सरकारवाला म पनि, मेरो पनि सरकार छ भनेर म पनि लगत्तै म पनि गएँ र सरकारवालाको रूपमा मेरो पनि नाम अङ्कित त्यहाँ छ, त्यो आदेशमा पनि थियो, पहिलाको सुरु आदेशमा, अस्तिको फैसलामा पनि मेरो नाम अङ्कित छ। त्यसले गर्दाखेरि अदालतमाथि दावा
एउटा सञ्चार गृहले हामीले ल ठिक छ गलत भयो, यो मान्छेले यसरी यसरी उपलब्ध गरायो अनि अब यो चाहिँ हामीले प्रसारण गर्नु थिएन हटाइयो भनेर चाहिँ जुन कुरा चाहिँ आफ्नो च्यानलहरूबाट हटाइसके पछाडि पनि पखलास भनेर चाहिँ त्यसलाई चाहिँ फेरि घोग्रे ठ्याङ लाएर अनि त्यो जेलै हाल्नुपर्छ र भन्ने खालको चाहिँ आम सञ्चार जगतको आज एउटा जिज्ञासा छ क्या यो न्यायालयमाथि।
मैले होइन, मैले प्रश्न पार्न यो एउटा सामान्य बुझाइ हो, तर सामान्य बुझाइ यहाँले भनेको कुरा सही हो, तर न्यायालयमा माथि एउटा के त भने धावा बोल्ने काम कहीँ कसैबाट पनि हुनु हुँदैन। किन न्यायालयमाथि भ्रम सिर्जना गर्ने जो कोहीलाई छुट छैन नि, त्यो स्वतन्त्र न्यायपालिका हो, लोकतन्त्रको दरिलो खम्बा ग्रान्ड पिलर भनेकै न्यायपालिका हो। न्यायपालिकालाई मक्काउने काम, मक्किने काम जो कहीँबाट हुन्छ भने क्षम्य हुन सक्दैन भने अदालतले आफ्नो एउटा के त भने संस्थागत रूपमा मर्यादामा राख्दै त्यो आदेश गरेको, जुन आदेश अत्यन्त सकारात्मक छ।
अदालतले कसरी व्याख्या गर्यो? यो चाहिँ डिजाइनमा भएको थियो भन्ने तरिकाले व्याख्या गर्यो?
अदालतले यसमा अहिले पूर्णपाठ आइसकेको छैन, 25 पेजको चाहिँ यो आदेश तयार भएको छ र त्यसमा भन्न खोजेको कुरो के भने अदालतमाथि अथवा संस्थागत एउटा के त भने एउटा माथि जुन आस्थामाथि जुन आक्रमण भयो, एउटा न्यायालयमाथि धावा बोल्ने कामहरू भयो, भ्रम सिर्जना गर्ने कामहरू भयो, आघात पर्ने गरी काम भयो, त्यो कसैलाई पनि छुट छैन।
आक्रमण भयो।
यदि अदालतप्रति यसरी आक्रमण हुँदै जाने हो भने जनताको अदालतप्रतिको एउटा विश्वास पनि टुट्छ, विश्वास रहन सक्दैन, दिगो रूपमा अघि बढ्न सक्दैन, न्यायपालिकाले राम्रोसँग काम कार्य गर्न सक्दैन, न्याय सम्पादनमाथि पनि एउटा प्रश्न चिन्ह उठ्नु एउटा राम्रो कुरा पनि होइन। यो अदालतको मानहानिपूर्ण कार्य भयो भने न्याय प्रशासन ऐनको दफा 16 17 बमोजिम यो मुद्दा पनि पर्यो, प्रतिवेदन पर्यो, त्यसमा सबै हामी साथीहरूले बहस गऱ्यौँ र अदालतले आदेश सुनायो। भनेपछि एउटा प्रेस स्वतन्त्रताको नाममा अदालतको मान मर्दन हुने गरी बोल्न पाइन्न है भन्ने फेजमा सर्वोच्चले बोलेको छ। यो आदेश भन्नुहोस्, फैसला भन्नुहोस्, जीवन्तकारी फैसला छ, ऐतिहासिक फैसला हो र न्यायालयले यो आदेश गर्नाले आफ्नो साख जोगिएको छ।
न्यायालयमाथि पत्रकार जगतले चाहिँ क्वेसन गर्न पाएन।
होइन, न्यायालयमाथि क्वेसन गर्न पायो, तर मैले अझ पनि क्लियर न्यायालयलाई एउटा न्यायालयको मर्यादामाथि प्रश्न क्लियर गर्न पाइएन, भ्रम सिर्जना गर्न पाइएन, न्यायालयको न्याय सम्पादनमाथि आघात पुर्ने गरी काम गर्न पाइएन भन्ने कुरा यतिखेर न्यायालयले बोलेको छ र पूर्णपाठमा अझै पनि क्लियर रूपमा अझै पनि आउला। मैले भन्न खोजेको कुरा के हो भने यसले
तर यो क्षमा याचना गर्यो भने चाहिँ जेलै बस्नुपर्ने छैन भन्ने त हाम्रो नियमै छ नि, होइन? संविधानको कानुनै छ नि।
त्यो कानुन पनि छ, तर यो होइन, हेर्नुहोस् अब यो त यो हेर्नु यो किन भन्ने कुरो विरोधपूर्णले बोलेको हो, 9 जनाको विरोधपूर्ण इजलासले बोल्यो, अदालतलाई त्यो अधिकार छ हेर्नुहोस्।
फेरि त्यो 7 दिन भनेर किन फेरि अझ त्यसपछि 3 महिना झुकाउने खोज्या होइन?
अनि पहिलो कुरा अदालतको अवहेलनामा कार्यविधि आफै तय गर्न सक्छ भनेर न्याय प्रशासन ऐनमा व्यवस्था पनि गरेको छ। यस्तोमा इजलासले तय गर्न सक्छ नि, गर्न सक्छ, अदालतले उचित देख्यो त्यसलाई भने कार्यविधि आफै तय गर्ने हो।
भनेपछि त्यो इजलासले नै त्यो तय गर्न सक्छ होइन? 9 जनाको वृहत इजलासले तयार गर्यो त्यो कुरा होइन?
अब
भनेपछि त्यो वृहत 9 जनाको इजलासले भोलि चाहेको भए 5 वर्ष कैद पनि गर्न सक्दिन्थ्यो होला होइन?
गर्न सक्थ्यो होइन, त्यो चाहेको भए भन्नाले त्यो त कानुन अनुसार न्याय प्रशासन ऐनमा जाने हो, बढी गर्न सक्दैन।
उसले चाहेको भए।
1 वर्षसम्म कैद, 10,000 रुपियाँसम्म जरिवाना गर्न सक्ने कानुनमा छ। कानुनमा त माथि गर्दा अदालतले गर्दैन पनि, त्यसमा हामीले अदालतप्रतिको विश्वास हुनैपर्छ।
भनेपछि 1 वर्षभित्र चाहिँ उसले चाहिँ जति पनि तोकिदिन सक्छ त्यो इजलासले चाहिँ, वृहत इजलासले।
हजुर तोक्न सक्थ्यो, हजुर तोक्न सक्थ्यो, तर एउटा के भने कानुनमा भएको मूल्य मान्यताभित्र रहेर अदालतले आदेश गरेको हो, त्यसमा त विवादै छैन। तर उहाँलाई यदि लिखित रूपमा क्षमा याचना गरेमा,
ए भनेपछि 7 दिनभित्रको कुरा जो छ त्यो लिखित दिनुपर्छ, मुखले भनेर भएन, मौखिक भएर भएन।
लिखित रूपमा मैले गलत गरेँ, अब म मौखिक भएर उहाँहरू दुईजनाले नवीनजी र नवीन ढुङ्गाना र युवराज कँडेलले मैले गलत गरेँ है, अदालतको मैले मानमर्दन गरेँ, अब मबाट यस्तो कामहरू हुँदैन,
3 महिना बस्ने कि 7 दिनमा छुट्ने भन्ने कुरा चाहिँ अब त्यहाँ चाहिँ उहाँहरूको स्वविवेकको कुरा भयो।
अब मैले गल्ती गरेँ, मैले माफी पाऊँ भनेर भन्छन् भने 7 दिनमा पनि छुट्न दिनु हो भनेर अदालतको आदेशमा बोलिएको छ। त्यसले गर्दाखेरि कुरा के हो भने खेमजी, तर एउटा कुरा के हुन्छ भन्दाखेरि कानुन बमोजिम संविधानका भावना अन्तर्वस्तुमा रहेर जो कोही पनि प्रस्तुत हुनु पर्यो। संविधानका अन्तर्वस्तुभन्दा बाहिर रहेर कार्य गर्न कसैलाई पनि छुट छैन। त्यही भएर त कानुनको शासन भनिएको हो नि, कानुनको शासन भनिएको, कानुनको शासन हामी कहाँ छ, थियो, हुनेछ। त्यसको लागि हामी नागरिक समाज, हामी सबै यहाँहरू पत्रकार जगत सबै कम्मर कसेर लाग्नुपर्छ भन्ने नि म एउटा आह्वान गर्न चाहन्छु।
एक्लै अर्कालाई निषेध गर्न पाइएन कारण बिना।
गर्न पाइएन। कुनै पनि कुरा बोल्दाखेरि प्रमाणको आधारले बोल्नु पर्यो। प्रमाणिक रूपमा एउटा के त भने आधार छ कि छैन त त्यसलाई मात्रै हेरेर मात्रै बोल्नु पर्यो, बिना आधार बोल्न पाइएन। र न्यायपालिकालाई को शुद्धिकरणमा भन्नुहोस्, न्यायपालिकालाई एउटा अझै पनि एउटा स्वच्छ बनाउनुको लागि हामी सबै पक्षहरू लाग्नुपर्छ, आजको आवश्यकता हो।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु कीर्तिनाथ शर्मा पौडेलजी, तपाईँलाई दसैँको पनि विशेष शुभकामना छ।
हस्, धन्यवाद। यो र दसैँको पूर्व सन्ध्यामा म सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्कार।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस विशेषको आजको श्रृङ्खलामा न्यायालयभित्र देखिएका केही विकृतिहरू र त्यसका समाधानका उपायहरू, बार र न्याय परिषदको आन्दोलन र पछिल्लो समय रवि लामिछानेको मुद्दा, दुर्गा प्रसाईको मुद्दा र चाहिँ डार्क फाइलले निम्ति आएको प्रसङ्गका पेरिफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि स्पेस विशेषको समय सकिएको छ। नमस्कार।